नमस्कार, पोखराको पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको golden I समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन I समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। आज अन्तर्राष्ट्रिय वातावरण दिवस विभिन्न कार्यक्रम गरी विश्वभर मनाइयो। अल्पत्र परेका नेपालीलाई प्राथमिकताको आधारमा स्वदेश ल्याउन सुरु। शुक्रबार बिहान स्वदेश आएकालाई वसुन्धरा पार्कमा होल्डिङ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,93,000 भन्दा बढी, संक्रमित हुनेको संख्या भने 67 लाख नाग्यो। रुकुम पश्चिमको चौरादारी नगरपालिका 8 सोतीमा भएको घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन। नियम 177 बमोजिम विशेष समिति गठन गरिने। गोल्डन I समाचार अब विस्तारमा। संयुक्त राष्ट्रसङ्घको साधारण सभाको सन् 1972 को प्रस्तावबाट हरेक वर्ष जुन 5 मा अन्तर्राष्ट्रिय वातावरण दिवस मनाउने गरिएको छ। यस वर्ष पनि जुन 5 मा विविध कार्यक्रम गरी संसारभर नै यो दिवस मनाइएको छ। यो वर्षको वातावरण दिवसको अन्तर्राष्ट्रिय नारा प्रकृतिका लागि समय रहेको छ। राष्ट्रिय नारा सुरक्षित जीवनका लागि जैविक विविधता छ भने पोखरा महानगरपालिकाको नारा पर्यटनका लागि जैविक विविधता सहर रहेको छ। विश्व नै वातावरण प्रदूषणको चपेटामा पर्दै आइरहेको छ। यसमा पोखरा पनि अछुतो हुन सकेको छैन। प्रदूषण मुक्त गराउन संरक्षण र वृक्षारोपण कार्यक्रमलाई प्रभावकारी सञ्चालन गरी हरियाली बढाउन जोड दिइनेछ। यसकारण महानगरपालिकाका सडक तथा सिमानामा रहेका गाउँपालिकाका केन्द्रहरू जोड्ने सडकलाई दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यक्रम अगाडि बढाइएको छ। महानगरपालिकाभित्र निर्माण हुने घरका कम्पाउन्ड तथा कौसीहरूमा हरित बगैँचा निर्माण गर्ने नीति अवलम्बन गरिएको वातावरणलाई दिगो रूपमा संरक्षण गर्न योगदान पुर्याउँदै बाटो निकाल मोडर्न गार्डन विकास गरिनेछ। कोमागने park, Pushpalak park, Vasundhara park, Madan Ashrit park, Yashodhara park, राष्ट्रिय विभूति तथा शहीद पार्क आदिलाई संरक्षण र प्रवर्धन गर्दै लगानी गरिनेछ। ठुलाकोट रानी वनलाई जैविक विविधता संरक्षण केन्द्र बनाई प्राकृतिक चिडियाखानाको रूपमा विकास गर्दै पञ्चासेल लेकलाई सुनगावा संरक्षण क्षेत्रको रूपमा घोषणा गरी संरक्षण गरिनेछ। गण्डकी प्रदेशमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तनहुँमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। तनहुँको रेसिङ गाउँपालिकाको क्वारेन्टाइनमा रहेको 39 वर्षीय र 40 वर्षीय 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले उल्लेख गर्नुभएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 56 पुगेको छ। प्रदेशमा संक्रमण देखिने जिल्लाको संख्या 7 रहेको छ। सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई प्राथमिकताको आधारमा नेपाल ल्याई स्वदेश ल्याउन सुरु गरेको छ। शुक्रबारबाट उद्धार गरिएकाहरूलाई काठमाडौँको चक्रपथ आसपासका पार्टी प्यालेसमा प्रदेशगत रूपले कम्तीमा एकवटा होल्डिङ सेन्टरमा राखिने व्यवस्था मिलाइएको छ। कोरोना महामारीका बीच विभिन्न मुलुकबाट उद्धार गरी ल्याइने नेपालीहरूमा बागमती प्रदेशकालाई काठमाडौँको वसुन्धरामा रहेको यति पार्टी प्यालेसमा राखिने व्यवस्था मिलाइएको छ। शुक्रबार बिहान स्वदेश आएकालाई वसुन्धरामा राखिएको थियो। सरकारले बनाएको कार्यविधि अनुसार नेपाली सेनाले विमानस्थलबाट होल्डिङ सेन्टरसम्म ल्याउनको महिला बालबालिका मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। उहाँले होल्डिङ सेन्टरमा राखिएपछि सम्बन्धित जिल्लामा पठाउनका लागि स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने काम भएको बताउनुभयो। म्यानमारबाट आएका नेपालीहरूले आफूलाई सरकारले गरेको व्यवस्थाबाट खुसी भएको बताएका छन्। विभिन्न मुलुकबाट आएका नेपालीहरूलाई उनीहरूले स्थानीय ठेगानाको आधारमा विभिन्न स्थानमा निर्माण गरिएको होल्डिङ सेन्टरमा राख्ने गरी सरकारले तयारी गरेको छ।
घरमा अथवा क्वारेन्टाइनमा राख्ने कुन हो, उहाँको कस्तो अवस्था छ, PCR गरेको हो कि अथवा सकेको छ कि छैन, PCR गरिसकेको छ भने उहाँलाई क्वारेन्टाइनमा उहाँको सम्बन्धित एउटा जिम्मेवारी व्यक्तिहरूलाई पनि आज पनि हेर्दा सबै व्यक्तिहरूको जिम्मा लिने व्यक्तिहरू पनि आफन्तहरू पनि आइसक्नु भएको छ यहाँ। त्यस्तै किसिमले हामीले उहाँहरूको जसको आफन्त छैन, जो जस्तो किसिमको जिम्मेवारी छ उहाँहरूलाई सम्बन्धित हामी स्थानीय तहसँग प्रदेशसँग समन्वय गर्दै हामीलाई जिम्मा घर घरसम्म पुर्याउने जिम्मेवारी पनि हामीमा छ। सेन्टर चाहिँ प्रदेश प्रदेशको आफ्नो बागमती प्रदेशको यति भयो, त्यस्तै अब 1 नम्बर प्रदेशको भक्तपुर छ, 2 नम्बर प्रदेश, 3 नम्बर, 4, यो आफ्नो किसिमको त्यसमा चाहिँ होल्डिङ सेन्टरहरू तोकिएको छ। प्रदेशकै पछिको होल्डिङ सेन्टर छ।
सरकारले विदेशबाट नेपाली नागरिक उद्धार गर्ने कार्य सुरु गरेपछि म्यानमारमा अलपत्र परेका 26 जना नेपालीलाई शुक्रबार स्वदेश फर्काएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन र अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएसँगै म्यानमारमा अलपत्र परेका 26 नेपाली शुक्रबार स्वदेश फर्किएको हुन्। शुक्रबार बिहान उनीहरूलाई म्यानमारबाट म्यानमार एयरफोर्सको विमानले काठमाडौँसम्म ल्याएको हो। म्यानमारबाट फर्किएका मध्ये बागमती प्रदेशका 17 जना, गण्डकी र प्रदेशका 1 1 1 4 4 जना र प्रदेशका 5 जना रहेका छन्। उनीहरूलाई वसुन्धरा स्थित एटी पार्टी प्यालेसमा तयारी पारी होल्डिङ सेन्टरमा राखिएको छ। विमानस्थलमा उनीहरूको स्वास्थ्य जाँच गरेर सेनाले होल्डिङ सेन्टरसम्म गाडीमा ल्याएको थियो। कोरोना महामारी रोकथाम नियन्त्रण तथा प्रतिकार्यका लागि सरकारले बनाएको कोभिड-19 क्राइम मिसन म्यानेजमेन्ट सेन्टरको संयोजकमा उद्धार गरिएर ल्याइएको नागरिकको व्यवस्थापन गरिएको जनाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पर्यटकीय नगरी पोखरालाई उद्यानको सहरको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। 47औं वातावरण दिवसको अवसरमा पोखरा महानगरपालिका वार्ड नम्बर 3, 4 र 9 को सङ्गमस्थल पालिके चोकमा निर्मित उद्यानमा आयोजित कार्यक्रममा उहाँले पोखराको वातावरण मैत्री विकास आवश्यक रहेको बताउनुभयो। पोखराको मनोरम प्राकृतिक सुन्दरता, यहाँको रमणीय स्वच्छता उपज रहेको समेत बताउँदै उहाँले वातावरण संरक्षण गर्दै पर्यटन विकास गर्नुपर्ने आवश्यकता औलाउनुभयो। पोखराको सुन्दरतालाई भावी पुस्तासम्म पुर्याउनका लागि वातावरण संरक्षणको विकल्प नभएको उल्लेख गर्दै सबै समूह प्रयासमा रहेको संरक्षण विकास गर्नुपर्ने धारणा समेत राख्नुभयो। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,92,000 भन्दा बढीको ज्यान गएको छ। यो सँगै संक्रमित हुनेको संख्या पनि 67 लाख पुग्न लागेको छ। सबभन्दा बढी संक्रमण र मृत्यु हुने देश अमेरिकामा मृतकको संख्या 1,10,000 नागेको छ। त्यसैगरी 19,24,000 संक्रमित पुगेका छन्। अमेरिकापछि अधिक संक्रमित रहेको ब्राजिलमा 6,15,000 भन्दा बढी संक्रमित पुगेका छन्। त्यहाँ मृत्यु हुनेको संख्या 34,000 नागेको छ। तेस्रो स्थानमा रहेको रुसमा 4,41,000 संक्रमित नाग्दा मृतक भने 500 काटेको छ। मृतकका दृष्टिकोणले अमेरिकापछि दोस्रो स्थानमा रहेको बेलायतमा करिब 40,000 व्यक्तिको ज्यान गएको छ। त्यहाँ 2,81,000 भन्दा बढी संक्रमित रहेका छन्। इटलीमा 33,600 मृत्यु हुँदा 2,34,000 संक्रमित रहेका छन्।
स्पेनमा 27,000को ज्यान जाँदा 2,68,000 संक्रमित रहेका छन्। उता संक्रमितको दृष्टिकोणले सातौं स्थानमा रहेको भारतमा 2,26,000 व्यक्तिमा संक्रमण पर्दा त्यहाँ 6,300 जनाको ज्यान गएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले विदेशबाट फर्काएका नेपाली नागरिकको व्यवस्थापन प्रदेश सरकारले गरेको तयारीको सम्बन्धमा जानकारी लिएको छ। स्वदेश विदेशबाट ल्याउने नेपालीको व्यवस्थापनका लागि प्रदेश सरकारले गरेको तयारीको विषयमा समितिका संयोजक उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रदेश सरकारसँग समन्वय गर्न तोकिएका संघीय मन्त्रीसँग जानकारी लिनुभएको हो। समितिका सचिव एवं प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सचिव नारायण प्रसाद बिडारीले शुक्रबारदेखि विदेशबाट आउँदै गरेका नेपाली नागरिकलाई काठमाडौँमा होल्डिङ स्टेसनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषय र प्रदेशमा रहेको तयारी विषयलाई जानकारी लिने काम भएको जानकारी दिनुभयो। पूर्व निर्धारित कार्यक्रम अनुसार मन्त्रीबीच कार्यान्वयनको विषयमा एक आपसमा जानकारी दिने काम भएको उहाँले बताउनुभयो। त्यस्तै हवाई उडानबाट अवतरण भएपछि नेपाली सेना र सुरक्षा अधिकारीबाट व्यवस्था भएको बसमा काठमाडौँको होल्डिङ सेन्टरमा पुर्याउने र केही घण्टा आरामपछि प्रदेशमा पठाइने उहाँले जानकारी दिनुभयो। विदेशमा अल्पत्र परेका नेपाली नागरिकको उद्धार गर्ने कार्य शुक्रबारदेखि सुरु भएको छ, जसमा पहिलो चरणमा म्यानमारबाट 26 जना नेपाली स्वदेश फर्किसकेका छन्।
एकरूपताका साथ संयोजन गर्न सजिलो परोस् भन्नका लागि संक्षिप्त छलफल गर्नुभएको थियो। यो छलफल भर्खरै सम्पन्न भएको छ। होल्डिङ सेन्टरमा काठमाडौँमा यो हवाई उडानबाट अवतरण भइसक्नु भएपछि नेपाली सेना र सुरक्षाका अधिकारीहरूबाट व्यवस्था गरिएको परिवहनबाट, यातायात बसबाट काठमाडौँका होल्डिङ सेन्टरहरूमा लगेर राखिनुभएका व्यक्तिहरूलाई त्यहाँ केही घन्टाको आरामपछि त्यहाँ सामान्य चाहिने आराम गर्ने, पानी पिउने, एउटा भौतिक हिसाबले न्यूनतम आधारभूत कुराहरू त्यहाँ पुरा गर्ने र त्यसपछि प्रदेश जाने कुराहरू छ। आज म्यानमारबाट 26 जना नागरिकहरू आउँदै हुनुहुन्छ। त्यसै गरी युएईबाट केही 80-85 जना आउने क्रममा हुनुहुन्छ। यो नियमित रूपले, यो क्रमिक रूपले यो चलिरहेको छ। हामीले नेपाल सरकारले जसरी एउटा प्राथमिकता तोकेको छ, त्यो प्राथमिकताकै आधारमा एम्बेसीहरूले त्यसलाई छनौट गरेर सकभर जुन जुन प्रदेशको हुनुहुन्छ ती प्रदेशगत रूपमा पनि मिलान गरेर त्यसरी विदेशबाट पठाइदिने तर्फ उहाँहरूले प्रयास गर्नुहुनेछ र हामीले सङ्कलन गर्दै अनि होल्डिङ सेन्टरमा केही क्षणको, केही घन्टाको आरामपछि यहाँबाट।
रुकुम पश्चिमको चौराजारी नगरपालिका 8 सोतीमा भएको घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन हुने भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक प्रतिपक्ष दलले सो घटनाको अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेको र अन्य राजनैतिक दलले समेत सो विषयलाई प्राथमिकताको साथ उठाएकोले समिति गठन गरिने जानकारी दिनुभयो। घटनाको सम्बन्धमा अघिल्ला बैठकमा पनि कुरा उठेकोले त्यसलाई सम्बोधन गर्न र उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दलसँग आवश्यक छलफलपछि प्रतिनिधि सभा नियमावली 2075 नियम 177 बमोजिम संघीय विशेष समिति गठन गरिने भएको हो। त्यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिन गर्न सर्वदलीय संसद समिति छानबिन गठन गर्न पुनः माग गरेको थियो। बैठकमा समय माग गरेर कांग्रेस सचेतक पुष्पा भूषालले सो घटनाको सम्बन्धमा सरकारको तर्फबाट प्रभावकारी छानबिन हुनेमा आशंका देखिएको जनाउँदै संसदीय छानबिन समिति जरुरी रहेको बताउनुभयो। बैठकमा सांसद सरिता गिरीले नेकपा सांसद गंगा चौधरीको भनाइप्रति आपत्ति जनाउनुभयो। जेठ 19 गते बैठकमा सांसद चौधरीले नेपालको संसदमा भारतीय चेलीको दादागिरी गर्न थालेको भन्दै गिरीले संसदमा व्यक्त गर्दै आएको भनाइप्रति आपत्ति जनाउनु भएको थियो।
गिरीले चौधरीले दिएको वक्तव्यले आफूको अपमान भएको जनाउँदै चौधरीले माफी माग्नुपर्ने समेत बताउनु भएको थियो। बैठकमा शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्नुभएको थियो।
अन्तमा निवेदन गर्न चाहन्छु सभामुख महोदय, म स्मरण पनि गराउन चाहन्छु, संसदीय अभ्यासमा यस्ता गम्भीर घटना हुँदै जाँदाखेरि संसदमा यस्ता किसिमका संसदीय समिति नबनेका पनि होइनन्। हिजोको दिनमा गम्भीर अवस्थामा गम्भीर जनताको विषयमा संसदमा यस्ता समितिहरू गठन पनि भएका छन्।
विषय आयो, अब टुङ्ग्याउनुहोस्,
आज हामी सिरियस छौँ कोरोना भाइरसको रूपमा यहाँ छलफल हुनुपर्छ, बजेट चुहावटको बारेमा यहाँ छलफल हुनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर आज मानवता विरुद्धको दलितलाई विभेद गर्ने गरी हाम्रो समाजले जुन हिंसा घटना गर्यो त्यो अपराधीलाई कानुनको कटघरामा खडा गर्नको लागि कुनै राजनीतिक ढाकछोप हामीलाई स्वीकार छैन। तर पीडितले क्षतिपूर्ति प्राप्त गर्नुपर्छ र अपराधीलाई तुरन्तभन्दा तुरन्त कुनै पनि राजनीतिक खोलको आडमा उसलाई मुक्ति दिनु हुँदैन भनेर म अन्तमा निवेदन गर्न चाहन्छु। जबसम्म सम्माननीय सभामुख महोदय यो संसदले यो विषयलाई सर्वदलीय संसदीय समितिको गठन हुँदैन भनेर जबसम्म त्यो कुरा यहाँमा आश्वस्त हुँदैनौँ, जबसम्म समिति गठन हुँदैन तबसम्म हामीलाई थाहा छ अहिलेको महत्त्वपूर्ण समय भए तापनि यो विषय त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय भएको हुनाले, यो मानवता र मानव अधिकारसँग जोडिएको विषय भएको हुनाले, यो विभेद र असमानतासँग जोडिएको विषय भएको हुनाले जबसम्म सर्वदलीय संसदीय समितिको गठन हुँदैन हामी यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलले सहयोग गर्न सक्दैन।
टुङ्ग्याउनुहोस्, अब टुङ्ग्याउनुहोस्।
सभामुख महोदय, धन्यवाद।
कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यका लगायत ठाउँमा सवारी चाप बढेको छ। गत चैत 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कँदा उपत्यकाका मुख्य सडकमा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै केही निजी कार्यालय पनि खुल्न थालेका छन् भने काठमाडौँमा पसल खुलेको छ। करिब 3 महिनादेखि जारी लकडाउनका कारण व्यवसाय धराशायी भएको भन्दै व्यवसायीहरू पसल खोल्न थालेका हुन्। काठमाडौँका मुख्य व्यापारिक केन्द्र लगायत सहरका भित्री क्षेत्रका पसलहरू केही समयका लागि खुल्ला गरिएको छ। यिनै खबरहरूसँगै हामी गोल्डन I समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हेडलाइन्स। अन्तर्राष्ट्रिय वातावरण दिवस जुन 5 मा विविध कार्यक्रम गरी संसारभर मनाइयो। अलपत्र परेका नेपालीलाई प्राथमिकताको आधारमा स्वदेश ल्याउन सुरु। शुक्रबार बिहान स्वदेश आएका नेपालीलाई वसुन्धरामा होल्डिङ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,93,000 भन्दा बढी, संक्रमित हुनेको संख्या 67 लाख। र रुकुम पश्चिमको चौराजारी नगरपालिका 8 सोतीमा भएको घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन। नियम 177 बमोजिम विशेष समिति गठन। हवस् त आजका लागि गोल्डन I टेलिभिजनको गोल्डन I समाचार यही सकन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु। कोरोनाबाट बच्न बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, बेला बेलामा साबुन पानीले हात धुने गरौँ र अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ। Stay home, stay safe. नमस्कार।